म किड्नी स्टोनबाट परेसान थिएँ 5 सालसम्म। जो ठुल्ठुला हस्पिटलमा मेरो कम्पनीले मतलब मेडिकल बिमा गराएको 5-5, 10-10 लाखसम्म इलाज गराएँ मैले। गुडगाउँमा मेदान्ता हस्पिटल अनि कोलम्बिया एसिया हस्पिटल, दिल्लीको एम्स हस्पिटल, सारा ठाउँ हस्पिटल जो ठुलोभन्दा ठुलो हस्पिटलमा देखाएर पनि मेरो दुवै किडनीमा 5 एमएम, 4 एमएम, 6 एमएम, 8 एमएम, 10 एमएमको 10-12 स्टोन थियो राइट र लेफ्ट दुईटै किडनीमा। त्यो किड्नी स्टोन मेरो मन्त्र दीक्षा लिएपछि एक हप्ताभित्र कहाँ गयो कहाँ गयो थाहै भएन। सन्त रामपालजी महाराजसँग जब नाम दीक्षा लिए, उहाँको मन्त्र जाप गर्न थालेँ म। त्यो मन्त्र दीक्षा लिएपछि मेरो त्यो किड्नी स्टोन जो एम्सले, जो अल इन्डिया मेडिकल साइन्स जो इन्डियाको सबभन्दा ठुलो हस्पिटल हो, त्यो त्यहाँबाट दबाई खाएको अनि दबाई खाँदाखेरि ठिक नहुने, त्यति परेसान हुँदा हुँदा लास्टमा जब सन्त रामपालजी महाराजबाट दीक्षा लिए, उहाँबाट दीक्षा लिएपछि मेरो एक हप्तामा त्यो 5 सालको किड्नी स्टोन कहाँ गयो कहाँ गयो थाहै भएन। हाम्रो हमेसा डेली झगडा लडाइँ, म घर आउँथेँ, मतलब 5-6 महिनामा घर आउँदाखेरि, घरमा आउँदाखेरि पनि लडाइँ झगडा भइहाल्थ्यो, मारपिट गर्थेँ, मलाई पनि धेरै रिस उठ्थ्यो अनि त्यसलाई म मारपिट गर्थेँ हमेसा। अनि लडाइँ झगडा भएर त्यो घरबाट आफ्नो माइक जान्थेँ, कहिले मतलब वडा कार्यालयमा जान्थेँ, यस्तो भइरहेको थियो। हाम्रो धेरै परेसानी थियो। अब म त यहाँसम्म पुगिसकेको थिएँ कि कहिलेकाहीँ सुसाइड गरौँ के गरौँ भन्ने सोच्थेँ। त्यति ठुलो जीवनदान पनि दिनुभयो सन्त रामपालजी महाराजजीले। मैले प्रेम रावतको यहाँ 20 सालसम्म भक्ति गरेँ अनि यहाँको जुन भक्ति छ मलाई अहिले 1-2 साल मात्र भएको छ। यो 2 सालभित्र त्यो 1000 वर्षसम्म पनि त्यो प्रेम रावतको भक्ति गर्यो भने यो एक दिनको भक्ति बराबर पनि हुँदैन त्यसको।